शुद्धिकरण अनुसन्धानमा रहेका व्यवसायी द्वय सुलभ अग्रवाल र दीपक भट्टसँग सम्बन्ध देखिएको भन्दै आलोचना भएपछि बुधबार मात्रै गृहबाट राजीनामा दिएका सुदन गुरुङले स्थायी लेखा नम्बर प्यान लिएको 12 वर्षसम्म पनि एक रुपियाँ कर नतिरेको पाइएको छ। आरोप लागेको चौथो दिनमा राजीनामा दिएका मन्त्री गुरुङले करोडौंको सम्पत्ति रहेको विवरण सार्वजनिक गरेको भए पनि उनको अग्रिम करकट्टी विवरणमा भने शून्य कर तिरेको बताइएको छ। 2070 साउन 1 देखि 2083 वैशाख 9 गतेसम्म हेर्दा एक रुपियाँ कर पनि बुझाएको देखिँदैन। गुरुङले सम्पत्ति विवरणमा उनले आफ्नो प्यान नम्बर 601467147 उल्लेख गरेका थिए, तर उनले हालसम्म गरेका कुनै पनि आम्दानी, नाफा र सेयर तथा घर जग्गा किनबेचमा कर तिरेको विवरण भने उक्त प्यानको विवरणमा फेला परेको थियो। गुरुङको सम्पत्ति विवरणमा 89 तोला सुन, 5 किलो चाँदी तथा विभिन्न तीनवटा ब्याङ्कमा 61,62,000 रुपियाँ नगद रहेको उल्लेख गरिएको छ। उनले लगुम प्रिमियम अपार्टमेन्टको नाममा 47 लाख उना।